मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म।
हमनी के ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए हम जगह जमीन है।
रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ,
विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
हौसला राखौँ, सङ्कटको घडी सकिन्छ छिट्टै नै। सहयोगी बनौँ, आत्मबल बढाउँ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाउँ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है। विज्ञका कुरा पालना गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर।
जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल। बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार। कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्दन। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 19औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ।
अब लागौँ आजको कार्यक्रमतर्फ। श्रोता, हामीले विभिन्न माध्यमबाट यहाँहरूमाझ सर्लाहीको चन्द्रनगर गाउँपालिकाका दुई युवा र ईश्वरपुर नगरपालिकाको भक्तिपुरका एक युवाको भारतको चिस्यान केन्द्रमा रहस्यमय ज्यान गएको विषयमा जानकारी गराउँदै आएका छौँ। आज हामी ठेकेदारको यातनाले भारतको चिस्यान केन्द्रमा तीनजना युवाको मृत्यु प्रकरणलाई जोड्दैछौँ। मृतक तीनजना मध्ये दुईजना मुसहर युवक समेत हुनुहुन्छ। ठेकेदारले अखाद्य पदार्थ खुवाएर 22 घण्टासम्म काममा लगाउँदा भारत उत्तर प्रदेशको फर्सैया चिस्यान केन्द्रमा तीनजनाको ज्यान गएको थियो। ज्यान गुमाउनेमा चन्द्रनगर गाउँपालिका 6 कामत गाउँका नन्दलाल माझी र जगदीश माझी तथा छिमेकी गाउँ ईश्वरपुर नगरपालिका 3 भक्तिपुरका सुमन भुजेल हुनुहुन्छ। उहाँहरूलाई ठेकेदार इन्द्रजित राउत, उहाँका छोरा सुनिल राउत र भाइ इन्दल राउत विरुद्ध किटानी जाहेरीसँगै उहाँहरूले अखाद्य पदार्थ खुवाएर 22 घण्टासम्म काममा लगाउँदा ज्यान गएको आरोप लागेको छ। यही आरोपसहितको मुद्दा अहिले सरकारी वकिलको कार्यालय सर्लाही मार्फत जिल्ला प्रहरी कार्यालय सर्लाहीमा दर्ता भएको छ। आखिर किन मुसहर समुदायका युवकहरू यसरी काम गर्न त्यहाँसम्म पुगे र पीडितले अहिलेसम्म न्याय पाए पाएनन् लगायतको विषय समेटेर विभिन्न समाचार माध्यममा आएका विषयवस्तुहरूलाई आज हामी यो कार्यक्रममा समेट्दैछौँ। मुसहर समुदायमा परेको यो वज्रपातलाई लिएर अहिले सामुदायिक रेडियो एकतासँगै विभिन्न सञ्चार माध्यमहरूले यी विषयवस्तुलाई समेटेका छन्। आजको बसाइमा हामी ठेकेदारले यातना दिँदा भारतको चिस्यान केन्द्रमा 3 युवकको ज्यान गएपछि उत्पन्न परिस्थितिपछि पीडितले भोग्नु परेको पीडा, स्थानीय प्रशासनले पीडकलाई कारवाही गर्न चालेको कदम तथा ठेकेदार स्वयंको भनाइलाई पनि हामी विभिन्न सञ्चार माध्यममा आएका विषयवस्तु मार्फत जोड्दैछौँ। अब हामी विभिन्न सञ्चार माध्यममा दुईजना मुसहर युवाको मृत्युसँगै तीनजनाको ज्यान गएको घटना अनि सर्लाहीको चक्रघट्टा गाउँपालिकाको बेलीका अजय दास लामो समयदेखि बेपत्ता भएको विषयवस्तुलाई पनि जोड्दैछौँ। कार्यक्रमको अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला।
पीडितहरूले दोषी ठेकेदारलाई कारबाहीको माग गर्दै स्थानीय प्रशासनसँग हार गुहार गरे पनि न्याय पाएका छैनन्। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा मृतक अपाङ्गलाई क्षतिपूर्ति दिनुपर्ने र 22 जना मजदुरलाई तत्काल उद्धार गर्नुपर्ने भन्दै आफ्नो आफन्त धरनामा बसेका छन्। तर सर्लाहीका सिडिओ र सर्लाहीका एसपीले पीडितलाई भन्दा उल्टै ठेकेदारलाई साथ दिँदै हिँडेको पाइएको छ। भारतको चिस्यान केन्द्रमा 22 जना मजदुरको उद्धारको पर्खाइमा छ, तर सर्लाही प्रशासन भारतको घटना भन्दै पन्छिने गरेको छ। सर्लाही चन्द्र नगरपालिका 6 का मुसहर बस्तीका युवाहरू पशुझैँ मानव तस्करी गर्ने ठेकेदारकै कारण अनाहकमै मर्नु परेको छ। तर स्थानीय प्रशासन भने ठेकेदारलाई नै उल्टो संरक्षण गरेर भारतको घटना हो भन्दै पन्छिँदै आएका छन्। भारतको उत्तर प्रदेश फिरोजाबाद जिल्लाको सिरसागञ्जको फर्सैया चिस्यान केन्द्रमा अझै चन्द्रनगरका 22 जना युवा बन्धक छन्। तर प्रशासनले उद्धारको लागि पहल नगरी उल्टै पीडितका आफन्तलाई नै धम्क्याउँदै आएको पाइएको छ।
यो दर्दनाक चित्कार सहितको रोदनको विषय हामीले उठान गरेको झन्डै 2 महिना पुगेको छ, तर यिनीहरूको चित्कार अझै सर्लाही प्रशासनले सुनेको छैन। उनीहरूले पीडित मुसहरहरूले ठेकेदार विरुद्ध दिएको उजुरी नै दर्ता गरेका छैनन्। सर्लाही चन्द्रनगर नगरपालिका 6 का मुसहर बस्तीका युवाहरू पशुझैँ मानव तस्करी गर्ने ठेकेदारकै कारण अनाहकमै मर्न परेको छ। तर स्थानीय प्रशासन भने ठेकेदारले नै उल्टो संरक्षण गरेर भारतको घटना हो भन्दै पन्छिँदै आएका छन्।
मैले त्यो ब्रिफ लिइसकेको छु त्यो बारेमा चाहिँ कुरो चाहिँ होइन।
ए हजुर हजुर,
अब 3 जना मृत्यु भएको रहेछ, 22 जना उहीँ छन् भने अब एक थरीको भनाइ चाहिँ अब होइन, ती मान्छे उहीँ काम गरिरहेका छन् भने, तर अब यता एक थरीको भनाइ चाहिँ ती मान्छेलाई थुनेर राखेको छ भन्ने कुरा आएको छ होइन।
हो हजुर सर।
अब अर्को मुलुकमा भएको कुरो अब हामीले बाइलेटरल कुरो पऱ्यो नि त होइन, उहाँको उसलाई केही गर्न सक्दैनौँ होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब यसलाई अब कसरी जाने भन्दा अलि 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 थप बुझेर गर्न खोज्दैछु। मैले ठ्याक्कै त्यसलाई चाहिँ यसै भन्ने ऊ चाहिँ बनाइसकेका छैन।
भारतको उत्तर प्रदेश फिरोजाबाद जिल्लाको सिरसागञ्जको फरसैया चिस्यान केन्द्रमा अझै चन्द्रनगरका 22 जना युवा बन्धक छन्। तर प्रशासनले उद्धारको लागि कुनै पहल नगरी उल्टै पीडितका आफन्तलाई नै धम्क्याउँदै आएका छन्। जिल्ला प्रशासन कार्यालय र प्रहरीले व्यवस्था गरेपछि पीडितहरू जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएर बसेका छन्, तर उनीहरूले अझै न्याय पाउन सकेको छैन।
हमरा सबके ये कहनाम है, निर्णय मिले के चाही। हमरा समुदाय के आदमी के, दलित के, चमार के बार बार घटिया करै छै, तो ओकर निर्णय मिले के चाही। आ या औरो जब तक निर्णय न मिलती न, जब तक हम सब धरना देबे करब। हमरा सबके एते क्षमता है, इतने न है, चक्का जाम करे के, सब चीज करे के, हम सब छोड़बै नहीं, निर्णय लेके छोड़बै।
स्थानीय प्रशासन अर्धन्यायिक संस्था हो। यो हदसम्मको बर्बरता भइसक्दा पनि चासो देखाएको छैन। पीडितहरूले न्यायको भिख माग्दै प्रमुख जिल्ला अधिकारीलाई बिन्ती पत्र चढाउँदा पनि न्याय दिन नसक्नुको पछाडिको रहस्य के हो? यता मिटर ब्याजी ठेकेदार खुलेआम हिँडिरहेका छन्, तर पीडितहरू दैनिक न्यायको ढोका ढकढकाउँदा समेत न्याय पाउन सकेको छैन। हो, जिल्ला प्रशासन कार्यालयले यो विषयलाई गुपचुप राख्न खोजेको देखिन्छ। भारतको घटना भन्दै पन्छिन खोज्नु पीडितलाई थप पीडित बनाउनु हो। प्रमुख जिल्ला अधिकारीको कार्यक्षेत्र पर्दैन भने केन्द्र गृह मन्त्रालयलाई जानकारी गराउनु पर्छ। तर 2 महिनादेखिको घटनालाई ढाकछोप गर्न सर्लाहीका सिडिओ बाबुराम खतेौडा र सर्लाहीका प्रहरी प्रमुख कृष्ण प्रसाईले आफूभन्दा माथिल्लो निकायमा जानकारी नै गराएका छैनन्। भारतको चिस्यान केन्द्रमा सर्लाहीका पैसावाल मिटर ब्याजी ठेकदारले मुसार बस्तीका सोझा युवाहरूलाई बन्धक बनाएर काममा लगाइरहेका छन्। चिस्यान केन्द्रमा पशु झैँ लादिनु परेको छ। स्थानीय ठेकेदार इन्द्रजित राउतले भारत उत्तर प्रदेशको फरसैया चिस्यान केन्द्रमा बधुवा मजदुर बनाएका सर्लाहीका चन्द्रनगर गाउँपालिका 6 कामत गाउँका 3 युवा मृत अवस्थामा फर्काइएपछि पीडित परिवार न्याय माग्दै धरना दिइरहेका छन्। जीवन मरणको दोसाँधमा फर्काइएका 7 युवाको परिवार पनि उनीहरूसँगै न्यायको खोजीमा छन्। तर न्याय खोज्ने पीडितहरूलाई प्रमुख जिल्ला अधिकारी सिडिओ र सर्लाही प्रहरी प्रमुखले हप्काउँदै उल्टै धम्क्याउने गरेको पीडितहरूको गुनासो छ।
स्थानीय प्रशासनले मौनता साधिरहेको छ। गरिब मुसहरहरूलाई कामको प्रलोभनमा मान्छे ओसार पसार गर्ने ठेकेदारलाई कुनै कारबाही भएको छैन। भारतको चिस्यान केन्द्रमा काम लगाउने नाउँमा केजीएफ फिल्म शैलीमा गरिएको ज्यादती बढ्दो छ, जो नेपालमा रहेका आफ्नो आफन्तले न्याय पाउनै सकेको छैन। यता नामुद ठेकेदार खुलेआम हिँडिरहेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। भारतको चिस्यान केन्द्रमा मुसहर युवाहरूलाई लैजाने मुख्य ठेकेदार हुन् इन्द्रजित राउत। पैसा र कमिसनको लागि उनी जे पनि गर्छन्। सुरुमा 1-2 हजार साफटी दिएर उनले मुसहरहरूलाई आफ्नो बनाउँछन् र त्यही हजारलाई 10,000 बनाउँदै लाखको मिटर ब्याजको तमसुक बनाउँछन् र तिर्नलाई दबाब दिँदै घर जग्गा पास गराउन भन्छन्। सामान्य खर्च लिएको मुसहरहरूको घर जग्गा कब्जा गर्दै तिर्न नसक्ने हो भने चिस्यान केन्द्रमा काम गरेर तिर भन्दै बधुवा मजदुर बनाउँछन्।
भारतको चिस्यान केन्द्रमा मुसहर युवाहरूलाई लैजाने मुख्य ठेकेदार हुन् इन्द्रजित राउत। पैसा र कमिसनको लागि उनी जे पनि गर्छन्। सुरुमा 1-2 हजार सापटी दिएर उनीहरूले मुसहरहरूलाई आफ्नो बनाउँछन् र त्यही हजारलाई 10,000 बनाउँदै लाखको मिटर ब्याजको तमसुक बनाउँछन् र तिनीहरूलाई दबाब दिँदै घर जग्गा पास गराउनु भन्छन्। सामान्य खर्च लिएका मुसहरहरूको घर जग्गा कब्जा गर्दै तिर्न नसक्ने हो भने चिस्यान केन्द्रमा काम गरेर तिर भन्दै बधुवा मजदुर बनाउँछन्। यतिसम्म कि 10,000 लिएको ऋण 50,000 बनाएर 5 वर्षसम्म काम गर्दा पनि ऋण नसकिएको भन्दै चिस्यान केन्द्रमा रात दिन काम लगाउँछन्। उनी सर्लाहीकै स्थानीय ठेकेदार हुन्। उनको काम मानव तस्करी गरेर मजदुर बेच्ने मात्रै होइन, सर्लाहीमा अवैध रूपमा मिटर ब्याजमा पैसा लगाएर गरिबको बिल्ली बाठ बनाउने गिरोह समेत हुन्। इन्द्रजित जस्तै अर्का ठेकेदारहरू पनि छन् जो मुसहर बस्तीमा उनीहरूको आतंक छ। ती दलाल ठेकेदारहरू हुन् इन्दल राउत, सुनिल राउत, लक्ष्मी राउत। यी सबै स्थानीय ठेकेदारहरू हुन् जसले मुसहरहरूको खुसी लुटेका छन्। यिनीहरू काम गरेर खाने ठेकेदार होइनन्, गरिब मारेर रगत चुस्ने ठेकेदारहरू हुन्। यिनीहरूको पनि उस्तै हो धन्दा। गाउँको सोझा साझालाई मिटर ब्याजमा पैसा लगाएर उठीबास लगाउने र पैसा तिर्न नसके चिस्यान केन्द्रमा जबरजस्ती काम लगाउने गर्दै आइरहेका छन्। यी ठेकेदारहरूको जानकारी जिल्ला प्रशासन कार्यालय सर्लाहीको सिडिओ र प्रहरीलाई समेत छ, तर उनीहरू खुलेआम हिँडिरहेका छन्, पक्राउ पर्दैनन्, बरु उल्टै खुलेआम पीडितहरूलाई धम्क्याउँदै सबै झुट हो बताइरहेका छन्।
त्यो सबै झुटो कुरो हो। न मैले फर्सैया कोही स्वर लिएछु, न मैले मान्छे मेरो बन्धक बनेछ। एउटा झुटो साँचो कुरा भयो, त्यो त हुन त्यो भगवानको लीला हो।
यतिसम्म कि हामीलाई समेत मुख्य ठेकेदार भन्ने इन्द्रजित राउतले सर्लाहीमा आएर बुझ्दा हुन्छ भनेर चुनौती नै दिन्छन्।
यो सर्लाही आएर बुझ्दा एकदम राम्रो हुन्थ्यो। अन्य त मैले त आफ्नो त्यो बाट झुटो साँचो भन्छु नि।
हो।
गाउँमा आएर बुझ्दा त सबै अस्पष्ट भइहाल्छ नि।
हो, होइन, मैले बुझेँ,
गाउँमा के हो, कसो हो भन्न त मान्छेहरूले त आफ्नो कुरा त आफै भन्छ नि, यस्तो यस्तो छ, उस्तो छ। गाउँमा आएर कस्तो बानी बेहोरा हो, के हो, सत्य हो के झुटो हो, त्यो त सोच्दा त भइहाल्छ नि।
यस्ता ठेकेदारकै कारण मुसहर युवाहरूलाई चिस्यान केन्द्रमा दिनरात गाई गोरु जस्तै काम गराउँदा वर्षेनी 2-3 जनाको मृत्यु हुनका साथै कतिपय अङ्ग भङ्ग भएर नेपाल फर्किनु परेको छ। अपाङ्ग भएर जीवन बर्बाद बनेको छ। मृतकहरूका परिवारको बिचल्ली छ, जहाँ ठेकेदारको चरम यातना दिने गरेको पीडितहरूको दुखेसो छ।
5 दिन से एबा धरना धैले है। बेली चकरघाटा नगरपालिका वार्ड नम्बर के आ जय महारा के हत्या हो गेलै, ओकर इंसाफ चाहिए। हमसब वही मांगे लागी बैठल है। ओहि ला जले ओकर इंसाफ ना मिलतै तले अथी धरना जारी रहतै। वैसे ना मानतै तऽ हमसब आन्दोलन करबै, जे हम सबके विचार होतै से करबै। ओकरा से ओकरा इंसाफ मिले के चाही। एबा के एसपी साहब नाम कर अथी करै छै कि हमनी के खाली छोटपैका जात के कैला के हर अथी करै छै। हमनी के छोटपैके जात के जहाँ तहाँ हत्या होइ छै, बलात्कार होइ छै, हमसब के छोटी जाति सब प्रति के निहार के सब काम करै छै। हमनी के ये इंसाफ मांगै छै।
चिस्यान केन्द्रमा ठेकेदारहरूले पटक पटक दिने यातना यतिमा मात्रै सीमित छैन। लोड गर्नका लागि एक बोराका लागि ठेकेदारहरूले 13 रुपियाँ दिने गरेको मजदुरहरूलाई 4-5 रुपियाँ मात्रै दिने गरेका छन्। मजदुरहरूले पाउने प्रति बोरा 4 रुपियाँमा समेत ठेकेदारले कमिसन लाउँदै गरेका छन्। ठेकेदारले अस्वस्थ भएका मजदुरहरूलाई गाली, डर, त्रास देखाई कुटपिट गर्दै रात दिन चियामा नसालु पदार्थ खुवाएर काम गराउँदै आइरहेका छन्, जो 22 जना अझै बन्धक बनाएर काममा लगाइरहेका छन्।
साल भर रहै छै आ तैयो साल भरि पुगेला पर घरे अबै छै तऽ समय पर की कहै छै, ए तोरा अपना भी 50 रुपया, 50,000 रुपया देह पर हौ, चलबे कि न चलबे, न तऽ लाठी हाथे मार के घर में ताला मार देबो, पुलिस लबो, पुलिस से ढोकबो। इतना सब कहते कहते तैयो न बात मानै छै।
ले जाइए कमावे।
हाँ, कहै छै न जेबै तऽ ताला मारबो, पुलिस के लबो, तैयो लैए जाइ छै।
अहाँके बचबा के नाम कथी है?
सकिन्दर।
कहाँ काम उहे हम काम करे?
हाँ, अभी उठ गया है, फिर वह गेल है अभी।
कतेक दिन गेला भऽ गेल?
अरे वाह, साउन में गेली ना लेबर से साउन में। हाँ, 8-9 महीना भए गेलै।
दीपावली में आवे न देलक?
छठो में आबे देलकै, कहै छै कर्जा सधाले तो जइहे, जहिया सत्य तहिया आबे देबो।
कतेक कर्जा ले रहली ओकरा से अहाँ?
ओह, कहाँ है कर्जा देले, वह 2-4 हजार देलक जाय जाय पहरा, अब भे गेल, वह भे गेल कर्जा थपते थपते पते नहीं।
स्थानीय ठेकेदार इन्द्रजित राउतले भारतमा लगेर बधुवा मजदुर बनाइएका सर्लाहीका पीडित न्यायका लागि 2 महिनादेखि स्थानीय प्रशासन र प्रहरी कार्यालय धाइरहेका छन्, तर न्याय माग्दै सरकारको दैलोमा पुगेका उनीहरूको उजुरी समेत लिइएन। बरु हरेक पटक सिडिओ र एसपीले हप्की दप्कीसँगै पीडितलाई दुर्व्यवहार गरेको पाइएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। ठेकेदारहरूले शक्ति र पैसाको बलमा निर्बाध रूपमा उही शैलीमा चिस्यान केन्द्रमा मान्छे पुर्याइरहेका छन्। 22 जना मुसहर मजदुरहरूलाई बन्धक बनाएर काममा लगाइएका छन्, तर उद्धार हुन सकेको छैन। सर्लाहीका चन्द्रनगर गाउँपालिका कामत टोलमा मात्र भारतको चिस्यान केन्द्रमा 2 वर्षमै 6 जनाभन्दा बढी मजदुरको मृत्यु भइसकेको छ र भारतमै कामको क्रममा अपाङ्ग भएको मुसहरको परिवारको समेत बिचल्ली भएको छ।
भारतको उत्तर प्रदेशको चिस्यान केन्द्रमा काम गर्दै गर्दा 6 जनाको मृत्यु भयो। यस घटनामा कामत टोलका मात्र 2 वर्षमै 6 जनाको मृत्यु हुनाले घटना रहस्यमय बनेको छ। यसरी मजदुरहरूको मृत्यु भएपछि घटनालाई छिपाउन खोजिएको आशंका गरिएको छ। यी सबै घटनालाई ठेकेदारले पैसा र पावरको आडमा सामसुम पार्दै आएको छ। चन्द्रनगर गाउँपालिका वडा नम्बर 6 कामाटोल निवासी 40 वर्षीय किसुन माझीको स्थानीय ठेकेदार लक्ष्मी राउतको ठेक्कामा रहेको चिस्यान केन्द्रमा आलुको भारी बोरा बोक्ने क्रममा घाइते भएपछि परिवारको बिजोग नै भएको छ। चिस्यान केन्द्रमा 7 तलामा बोरा बोक्ने क्रममा खन्ती चुडेपछि लडेर कम्मरको हड्डी नै भाँचिएर किसुन गम्भीर घाइते भएका थिए। उनी घाइते भएपछि ठेकदारले उनको उपचार गर्नुपर्ने हो, तर ठेकदारले उनको उपचार त गरेन नै, घर फर्कनको लागि खर्च समेत दिएनन्। बरु ती ठेकदारले उपचारको साटो मालिस गरे ठिक भइहाल्छ, नभए उपचार गरिदिउला भन्दै आश्वासन दिए। तर अन्तमा ठेकदारले अस्पतालमा उपचारको भुक्तानी दिएनन् र अस्पताल प्रशासनले उनलाई अस्पतालमै बन्धक बनाएको पीडितका आफन्त बताउँछन्।
हॉस्पिटल में सर न कहै छी से ताहिमे ओ साथी डॉक्टर कथी, हम कहली कथी कथी से वही पैसा में इलाज हो जतै। सब कहलकै वही पैसा में इलाज हो जतै। कहली केना वही पैसा में इलाज हो जतै, जरूर उ पैसा लेतै। की कहै छै चल न वही में न हो जतै। डॉक्टर साहब कहलकै वही में हो जतै।
कोन पैसा दिया कहै छै?
ओ कथी पलटल कहलकै ना, तऽ कहै छै एके बेर ठीके ले लेली, वही में हो जतै।
कतेका कोन ढेवा देले रहै छै?
ओ लीलवा देले रहलै, लीलवा के देले रहलै ई लक्ष्मी। आ कोइ तऽ हम लीलवे के नहीं चिन्हबै, हमरा लीलवा पैसा देलकै तऽ हम लीलवा के नहीं जानबै, तऽ लीलवा देलकै पैसा।
कतेका ढेवा देलक?
ओहो हमरा हाथ में नहीं देलकै, हम तऽ गेबे ने कैली ओहि बेरी में।
जी।
तऽ ओ लीलवा के देलकै, अब पैसा कते देलकै कते नहि, तब लीलवा जनतै।
आर्थिक अभावका कारण अस्पतालको बक्यौता तिर्न र परिवार चलाउन समेत समस्या हुँदै आएको पीडितको गुनासो छ। ओछ्यानमा रहेको पतिको लागि औषधि समेत किन्न पैसा हुँदैन थियो। घरमा खानको लागि एक छाक समेत नहुँदा छिमेकीको आशमा बस्नुपर्ने बाध्यतामा छन्। दिउँसो खाए राति के खाने भन्ने चिन्ताले सताउने गरेको छ। तर यस्तो अवस्थामा समेत ठेकदारबाट कुनै किसिमको सहयोग नभएको किसुन माझीको पत्नी मरहेनिया देवीले गुनासो गरिन्।
की दिक्कत छै, न ओकरा बैठा होइ छै न उठा होइ छै। हमरा खाय लागी कमाए लागी हम अपने कमाबै छी, जानिए वाला बात, अब जहे लए सकै छी तही लए खाइ छी कमाबै छी। आ ओकरा उपाये नहि तऽ हम भारी उरी उठबे ने करै छै, केना जबरदस्ती कि चल चल हमरा जइयो। आ वही जाइ छी जौरे मिले तऽ कटी छी कटी छी कोटी छी तनका लाठी से वह बान्हन देलक तनका। हम अपने भीड़ काम कैली, हम अपने ढोइली, हम अपने उठैली, हम अपने कटैली, हम अपने सब काम कैली। ओकरा से होही वाला नहीं, होइबे नहि करै छै। हम जबरदस्ती ओकरा धप पकड़ के केना।
यता अर्का मजदुर नथुनी माझीको परिवारको पीडा पनि उस्तै छ। सर्लाही चन्द्रनगर गाउँपालिका कामाटोल मुसहरका 32 वर्षीय नथुनी माझी पनि चिस्यान केन्द्रमै लडेर अपाङ्ग भए। भारी बोकेरै आफ्नो परिवारको जीविकोपार्जन गर्दै आएका माझी उनी आफै अपाङ्ग भएपछि उनको परिवारको पनि बिचल्ती भएको छ। चिस्यान केन्द्रमै भारी बोक्ने क्रममा लडेर उनको आधा शरीर प्यारालाइज भएर घरमै कुन्जिएका छन्। उनलाई 3-4 वर्ष अघि ठेकदार लक्ष्मी राउतले चिस्यान केन्द्रमा कामका लागि भन्दै पुर्याइएका थिए। उनलाई पनि ठेकेदार लक्ष्मी राउतले सपाङ्ग हुनुजेल मरिमेटेर काममा लगाए। तर अहिले उनी लडेर बिरामी भएपछि उपचार समेत गराएका छैनन्। अहिले उनको उपचार नपाएर हात खुट्टा प्यारालाइज भएको छ। बायाँ हात र खुट्टा समेत चल्न छाडेको छ। अपाङ्ग नथुनी माझीको 2 छोरी र 1 छोरा छन्। श्रीमती समेत क्षयरोगबाट पीडित छिन्। श्रीमतीलाई पोसिलो खानेकुरो खान भने पनि आर्थिक अवस्था कमजोर भएका कारण एक छाक टार्न समेत मुस्किल छ।
कहे गेलै तऽ कहै छै बलू गेलै तो एगो कमाइ तऽ हमनी कथी कऽ दिअ, कमा के लैते तऽ हमनी के बाल बच्चा के देते, हमनी के कमाइ तऽ अपना लाग गेल लेकिन हमरे लाग गेल, हमनी कथी के सुनि के अथी कऽ दिअ। तऽ न किछो ठेकेदार कहलक, न ठेकेदार किछो ढेबो कौड़ी नहि एगो दूगो देलकै है, दवाइ बीरो कर लागी न देखभाल करलकै है।
यस्तै दारुणिक अवस्था भुजेल परिवारको पनि छ। सर्लाही ईश्वरपुर नगरपालिका वडा नम्बर 3 भक्तिपुरका सुमन भुजेलको पनि चिस्यान केन्द्रमा काम गर्दै गर्दा मृत्यु भयो। जितेन्द्र राउत भनिने ठेकदारले उनलाई चिस्यान केन्द्रमा काम गराउन लगेका थिए। सुमनको यही मङ्सिर 9मा भारतको उत्तर प्रदेशको उही चिस्यान केन्द्रमा मृत्यु भएको थियो। उनलाई गाउँकै जितेन्द्र राउत ठेकदारले मजदुरीका लागि चिस्यान केन्द्र पुर्याएका थिए। कामकै सिलसिलामा उनको बिरामी परेर उपचार नपाएर मृत्यु भएपछि अहिले उनको परिवारको अवस्था नाजुक मात्रै होइन, बाँच्नै नसकिने अवस्थामा पुगेको छ। आर्थिक अवस्था कमजोर भएका कारण छोराको काजक्रियाका लागि समेत 2 लाख चर्को ब्याजमा ऋण लिनु परेको आमाले दुखेसो गरिन्। छोराको मृत्युले अनाथ बनेका बच्चाका पालन पोषणमा समेत समस्या भएको छ। त्यही एउटा छोराको आशा थियो। छोरा नै नभएपछि नाति नातिनीलाई कसरी पाल्ने हुर्काउने भनी आफू धर्म सङ्कटमा परेको निरु भुजेलले भनिन्।
मेरो त अब के हुनु नि, म सुकुम्बासी हुँ, मैले बालबच्चा कसरी हुर्काउने के गर्ने, त्यही छोराको आश थियो। त्यो छोरै नभएपछि मैले कसरी हुर्काउने? अब म बाँचुन्जेल पाल्ने हो, म मरेपछि अब जे मन लाग्छ त्यही गर्छन् आफ्नो काका काकीले, त्यति हो।
अहिले तपाईँसँग कति खेतबारी छन्?
छैन, एक धुर पनि छैन, यही हो, जे भएको यही घर मात्रै हो।
गएको वैशाख 27 गते चिस्यान केन्द्रमै काम गर्ने क्रममा अर्का मजदुर गौतम माझीको मृत्यु भएपछि श्रीमती सहित 4 जना बच्चाको बिचल्ली उस्तै छ। गत वर्ष फागुन महिनामा स्थानीय ठेकदार राउतले लिएको ठेक्कामा उनी काम गर्दै थिए। उनको मृत्यु भए यता उनको परिवारको बिचल्ली छ। श्रीमानको के कारणले मृत्यु भएको समेत उनलाई अहिलेसम्म ठेकेदारले भनेका छैनन्। क्षतिपूर्तिको लागि पटक पटक हार गुहार गरे पनि ठेकदारले अहिले उल्टो धम्की दिने गरेको मृतककी श्रीमती देवी माझीको गुनासो छ।
न कोही न कोही न घुमिएको उनट के कोही अइबे न करैत रहे, हमरा किछो कहबे न करैत रहले। ओना हो गेलै त हमरा त कोइ निमन कहबे न करैत रहले। हम अपने जहाँ ले जानी वाला बात जहाँ ले हम अपने फुरबित रहलियै। घर केना करती कलौ उलौ क लेतियै आ एकरा कथी गे बेटी बाप के खाए ला दे दी हम अपना जेठकी बेटी के, तऽ उ लड़का के जात मन हो तऽ कहियो दै खाए ला, न मन हो तऽ ना दे। कथी गई हे माइ कहल कि ना खाए ला देबे लागी, अथी से खाए ला देबे। फेर हम जखन तक जन्मे से लड़का के बाद चल जैतियै तऽ हम अइती तऽ फेर एकरा दतमन देतियै, पानी देतियै, एकरा मुँह धोइतियै, खियैतियै पियैतियै, तब जाके तऽ हम फेर खैतियै। आ एकरा 6 महीना तऽ सुतले बाद एक दिन सुती छै से कहै छै हमरा कर दुखा गेल।
चरम गरिबीमा रहेका पीडित परिवार ठेकेदारबाट न क्षतिपूर्ति पाएका छन् न त पोस्टमार्टम रिपोर्ट नै पाएका छन्। गौतम माझीको मृत्युलाई समेत पैसाको आडमा ठेकेदारले दबाउँदै आएको छ। पीडक खुलेआम मानव तस्करी गरिरहेको छ। निर्दोष मुसहरहरूको अनाहकमै प्राण पखेरु चुडाइएको छ। तर मुसहरहरूमाथि भएको यो मध्ययुगीन बर्बर व्यवहार विरुद्ध यो राज्यले मुख खोल्न सकेको छैन। राज्यको निकम्मापनले लोकतन्त्र र नागरिक अधिकारको भत्ता मजाक गरिरहेको छ। र त हामी फेरि दोहोर्याउँछौँ, मुठीभरका लागि यो देश स्वर्ग हो। मुसहर जस्तै गरिबहरूका लागि यो देश उजाड जस्तै छ।
सर्लाहीका मुसहरहरूले नारकीय जीवन जिउँदा पनि यो सत्ताका शासकहरूलाई एक रत्ती छोएकै छैन। स्थानीय प्रशासन उल्टै ठेकेदारलाई साथ दिएका छन्। आर्थिक अभावमा एक छाक खान नपाएर मर्ने अवस्थामा पुग्दा पनि न्याय दिने निकायले ठेकदारकै पक्ष लिएका छन्। गरिब र गरिखाने वर्गको लागि भएको परिवर्तन भनिए पनि यो देशमा पीडितहरूले न्याय पाउन र एक गाँस खान समेत मुस्किल हुन्छ। बन्धक बनाएर बधुवा मजदुर बनाएर काममा लगाइँदा समेत उद्धार हुँदैन। पीडितले न्याय पाउँदैन भने कहाँ जाने?
श्रोता, हामीले आजको यो कार्यक्रममा ठेकेदारको यातनाले भारतको चिस्यान केन्द्रमा 3 जनाको ज्यान गएको घटनालाई प्रस्तुत गर्यौं। हामीले कार्यक्रममा विभिन्न सञ्चार माध्यममा प्रसारण भएका विषयवस्तुलाई प्रसारणका रूपमा, प्रसारण सामग्रीका रूपमा यहाँहरूलाई सुनाइसकेका छौँ। यिनै विषयवस्तु सुनाउँदा सुनाउँदै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भए हाम्रो फोन नम्बर 046 50 15 95 मा फोन गरेर दिन सक्नुहुनेछ। कार्यक्रम मुसहर महिला सशक्तिकरण अन्डेपको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। यो कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। हामी आज कार्यक्रमको 19औं श्रृङ्खलामा छौँ। हामी फेरि आगामी हप्ताको शनिबार राति 8:45 बजे 20औं श्रृङ्खला लिएर कार्यक्रमका साथमा उपस्थित हुनेछौँ। आजको कार्यक्रम उत्पादनमा सहयोग गर्ने अन्डेफ, नेपाल मुसहर सङ्घ र साप नेपालप्रति धेरै धेरै धन्यवाद। त्यस्तै हामीले विभिन्न सञ्चार माध्यममा प्रसारण भएका विषयवस्तुलाई जोडेर पीडित मुसहर समुदायलाई न्यायका लागि आज यहाँ विषयवस्तुहरू प्रस्तुत गरेका छौँ। पक्कै पनि यहाँहरूलाई यो विषयवस्तु मन पर्यो भन्ने हामीलाई लागेको छ। हामी आगामी हप्ता पुनः कार्यक्रम लिएर आउनेछौँ। आजको यस कार्यक्रम उत्पादनमा सहयोग गर्ने प्राविधिक मित्र विनोद अधिकारीप्रति धन्यवाद दिँदै कार्यक्रमबाट म जनार्जन यहाँहरू माझबाट आज्ञा चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।